नमस्कार, म लक्ष्मण शर्मा। नेपाल लगायत विश्वभरका आम मानिसको सपना हुन्छ अमेरिका, तर नेपालका युवाहरूमध्ये जो अमेरिका गएर अमेरिकाको सपना छोडेर नेपालको ग्रामीण स्तरमा गएर नेपालको पर्यटन प्रवर्धन, कृषि प्रवर्धन र शिक्षा क्षेत्रमा आधुनिक शिक्षाका लागि पहल गर्ने उदाहरणीय युवाहरू पनि हामी माझै रहेका छन्। त्यस्ता युवा जसले ग्रामीण क्षेत्रमा पुगेर आम नागरिकका लागि गुणस्तरीय शिक्षाका लागि 15 वर्षदेखि काम गरिरहेका छन् र सो क्षेत्रको पर्यटन प्रवर्धनमा पनि निरन्तर रूपमा काम गरिरहेका छन्। यस्ता उम्मेदवार अहिले देशको शासन सत्तामा पुगेर गुणस्तरीय शिक्षा, कृषि र पर्यटनलाई टेवा पुर्याउनको लागि उम्मेदवारी दिएर मैदानमा उत्रिएका उम्मेदवार तथा सामाजिक अभियन्ता मन्जिल राणालाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ तपाईँलाई।
Thank you.
आम नागरिकको सपना हुन्छ अमेरिका। तपाईँ 15 वर्ष अगाडि अमेरिका छोडेर नेपाल किन आउनुभयो?
अघि हामीले कुरा गरे जस्तो त्यस्तो आजकल त थुप्रैजना आउँछन्, तपाईँले भन्नुभयो त्यो बेला त आउँदैन थियो। मलाई लाग्छ अहिले त धेरैजना त्यहाँ किन बस्छन् पनि, जान्छन् किन? त्यो बेला पनि हामी गयौँ एजुकेसन पाउन, पढेर केही बुझेर कमाएर फर्केर आएर केही गर्न भनेर। तर त्यहाँ गएपछि जोसँग भेटेँ, कुरा गरेँ, मैले बुझ्न थालेँ कि त्यहाँ बसिरह्यो भने त्यहीँ हराइन्छ पनि, फर्केर आउने कुनै एउटा बाटो पनि हुँदैन। फेरि म त्यहाँ जानुभन्दा पहिला पनि गाउँमा, त्यही गाउँमा तनुसुरमा बच्चाहरूलाई बटुलेर भोलिन्टियर गरेर पढाइरहन्थेँ। र त्यहाँ पुग्दा मैले एजुकेसनको क्लासेसहरू लिँदाखेरि अमेरिकन एजुकेसन सिस्टम किन नराम्रो छ र अब आउने 15 वर्षमा त्यहाँको सिस्टम कस्तो बनाउनु पर्छ भनेर हामी सिक्दै थियौँ। तर मैले सोचिरहेको थिएँ त्यति बेरसम्म त जुन बच्चाहरूलाई मैले तनहुसुरमा पढाइरहेको थिएँ तिनीहरूको त टाइम अलरेडी सकिन्छ, सो तिनीहरूलाई नै बनाउनु भए पनि म चाँडैभन्दा चाँडो उता फर्किहाल्नुपर्छ भन्ने मेरो सोच थियो।
तपाईँको अमेरिका सपना के थियो? खास तपाईँ कति सालमा अमेरिका जानुभयो, कुन तहको अध्ययनको लागि अमेरिका जानुभएको थियो र अमेरिका जानुको पछाडि जुन सपना बोकेर युवाहरू अमेरिका गइरहेका हुन्छन् नि, तपाईँको खास के थियो?
सो सेन्ट जेभियर स्कुलमा पढ्दादेखि नै जावलाखेलमा live for God lead for Nepal भन्ने हाम्रो एउटा मोटो हुन्थ्यो। त्यसपछि मैले स्कलरसिपमा युनाइटेड वर्ल्ड कलेज इन्डिया गएँ र त्यहाँबाट फुल स्कलरसिप, डेभिस स्कलरसिप पाएर मैले कलेज अफ एटलान्टिक मेनमा गएको हो। त्यहाँ ह्युमन इकोलोजी थियो मेरो मेन सब्जेक्ट, जुन चाहिँ relationship of human beings with the external world भनौँ, सोसाइटीसँग होस्, इमोसनली होस्, इन्भाइरोमेन्टसँग होस्। र त्यहाँभित्र चाहिँ मैले एजुकेसन लिडरसिप जस्तो कोर्सेसहरू लिएर बसेको थिएँ। अनि लाइक I said, सोच त त्यही थियो, त्यहाँ जाने, पढ्ने, एजुकेटेड हुने, मेबी सम जब्समा एक्सपिरियन्स लिने, पैसा पनि कमाउने, अनि फर्केर आएर देशमा एजुकेसन सेक्टरमा काम गर्ने।
कति वर्ष बस्नुभयो अमेरिका?
त्यहाँ 3 इयर्स बसेँ। तर जाने बित्तिकैदेखि नै मलाई चाहिँ खालि त्यो तनहुँमा भोलिन्टियर गरेको, बच्चाहरू पढाइरहेको त्यो पार्ट मात्रै दिमागमा आउने।
भनेको तपाईँ जुन सपना बोकेर अमेरिका जानुभएको थियो त्यो डे वानदेखि नै पाउन सक्नु भएन।
राइट, I think त्यहाँ ल्यान्ड भएपछि यसो बाहिर हेर्दाखेरि त्यहाँ मलाई कसैले भनेको थियो कति फरक छ है, के सोच्नु भएको थियो होला, कस्तो छ है भन्दै थियो। तर मैले त्यो टिभीमा वा मुभिजमा हेर्दा हेर्दा बानी बसिसकेको थियो। तर जुन फिलिङ थियो त्यो आँखाले देखिएको थिएन, तर मनमा थियो, म आफ्नो देशबाट यति टाढा, आफ्नो भाषा, आफ्नो खाना, आफ्नो घर, आफ्नो फ्यामिली सबै छोडेर त्यहाँ आउँदैछु। त्यो पहिलो दिनदेखि नै थियो। यो अरूलाई पनि हुन्छ होला, पहिलो दिन अविस्मरणीय हुन्छ होला धेरैलाई।
जसरी केही पैसा कमाउँछु, गुणस्तरीय शिक्षा आर्जन गर्छु र त्यो शिक्षाले दिएको नैतिक शिक्षा होस् अथवा प्राविधिक ज्ञान होस् र तपाईँले आर्जन गरेको सम्पत्ति पैसा ल्याएर नेपालमा लगानी गरेर तपाईँ पहिलेदेखि भोलिन्टियरमा आबद्ध हुनुहुन्थ्यो, त्यसमा चाहिँ सक्रिय हुन्छु भनेर जुन सपना बोक्नु भएको थियो त्यो पुरा नगरेरै फर्किनु भयो होइन त?
हामी कहिलेकाहीँ भन्छौँ कुनै देशले अर्को देशको तेल चोर्छ वा सुन चाँदी चोर्छ। मलाई लाग्छ जुन अहिले ब्रेन ड्रेन भइरहेछ, जसको हामीलाई क्षतिपूर्ति पनि छैन। नेपाल जस्तो राष्ट्रले एकजना डक्टर, एउटा टिचर बनाउन कति खर्च, मेहनत, कति समय लाग्छ।
र उनीहरू जब आफ्नो ठाउँमा पुग्छ उनीहरूलाई यहाँ काम गर्न कति अप्ठ्यारो छ। त्यही डक्टरलाई उसको पेसेन्टहरूले झापड हान्नु खोज्छ, बाटो हेऱ्यो त्यस्तै हरेक लेभलमा करप्सन जुन हाम्रो ब्युरोक्रेसी छ उसलाई यस्तो फिलिङ दिन्छ कि ऊ छोडेर जानुपर्छ। कसैले चाहेर जाँदैन, कति पढ्नको लागि जान्छ, कति त काम गर्नको लागि पैसा कमाउनको लागि जाने हो र एकदम वेल एजुकेटेड गुड मोरल्स भएको मान्छे पनि जाने हो। अब मेरो भाइ पनि युएसमै छ, क्वान्टम फिजिक्स इन्जिनियर हो, बस्टनमा छ, तर उसले पनि उसको मन त यहीँ छ होला नि, तर कति सजिलो छ अमेरिका, फ्रान्स, युरोपियन युनियन सबैलाई आफ्नो देशमा एउटा डक्टर निकाल्न कति खर्च हुन्थ्यो होला। त्यो खर्च गर्नु अब उनीहरूलाई मन छैन, सक्दा पनि सक्दैन। त्यत्रो इन्जिनियर्सहरू इन्डियाबाट, केनियाबाट, क्याम्बोडियाबाट, लाओसबाट, यो प्रब्लम्स तपाईँको बोलिभिया सबैतिर छ। भन्दाखेरि चाहिँ उहाँहरूले हामीलाई डोनेसन दिन्छ भिक्क सर। यो इन्टरनेसनल एउटा न्यारेटिभ छ, हाम्रो देशहरू चाहिँ उनीहरूसँग डिपेन्डेन्ट छ, हामीलाई उनीहरूको काउन्सिलर्स चाहिन्छ, एडभाइजर्स चाहिन्छ। हाम्रै मान्छे त्यहाँ गएर हामीलाई एडभाइस गर्न उनीहरूको कन्ट्रीले पठाउँछ, हाम्रै मान्छे त्यहाँ गएर कुनै एउटा कोकाकोलाको ब्रान्डिङ गर्न फेरि यहाँ आइपुग्छ। यो तपाईँको मिडियामा होस् वा एजुकेसनमा हाम्रै पिपलहरू यहाँ काउन्सिलर्स बनेर आउँछ, जसले यहीँबाट सिकिसकेको छ धेरै कुराहरू। I think यो नेपाल एउटाले गर्नु सक्ने त होइन, तर यदि स्मलर कन्ट्रिज हामी जस्तै देशहरूले मिलेर यो कुरालाई एड्रेस गर्न सक्यौँ भने कमसेकम एउटा मिटिङमा यो कुरा निकालेर यो त एकदम अनफेयर भयो, बरु तपाईँहरूको डोनेसन हामीलाई चाहिँदैन, तर हामी पनि यसरी फोर्सफुल डोनेसन चाहिँ दिन सक्दैन, जसको लागि हामीलाई एक्नोलेज पनि गर्दैन उनीहरूले, फेरि हेल्प गरे जस्तै बरु उल्टो डिपोर्ट गरिदिन्छु, हाम्रो देशमा किन आइस, यो देशको मान्छे त मान्छे नै होइन, यो किसिमको बोली I don't know, मलाई त फेयर लाग्दैन र खै म त ठिक लाग्दैन।
मनमा के बिज्यो तपाईँ अमेरिका छाड्दै हुनुहुन्थ्यो र देशमा गएर जे सक्छु नेपालमै गर्छु भनेर मनमा लागेर पक्कै अमेरिका छोड्नुभयो, के बिज्यो र खास छोड्नुभयो अमेरिका?
अब हुन त म फुल स्कलरसिपमा थिएँ, काम पनि गर्नु खास नपर्ने, पेरेन्ट्सले पैसा दिनु नपर्ने, बरु पकेट मनी पनि पाइन्थ्यो, किताबहरू सबै पाइन्थ्यो, वर्षको एकचोटि अर्को कन्ट्री पनि जानु पाइन्थ्यो, युरोप पनि घुमेँ त्यहीँबाट। तर मलाई अलिकति किनेको जस्तो फिलिङ आयो, मलाई चाहिँ अब एक किसिमले पैसै दिएर किनेको। र मैले अघि भने जुन ब्रेन ड्रेन भने मैले त्यति बेलै सोचिरहेको थिएँ, म त बिक्री भएछु। त्यो हुन थालेपछि क्लासमा पढ्दाखेरि पनि यदि हामी एन्थ्रोपोलोजीमा मानौँ नेपाल वा टिबेटको बारे कुरा गर्थ्यौँ वा डेभलपमेन्टको बारे कुरा गर्दा मलाई लाग्थ्यो यदि म साँचो डेभलपमेन्ट सिक्ने हो भने, कसरी विकास ल्याउने भनेर बुझ्ने हो भने म आफै गाउँमा गएर बसेर त्यहाँ बुझेँ भने, 10-15 वर्ष मिहिनेत गरेँ भने यो 2-3 करोडको स्कलरसिपभन्दा बेटर एजुकेसन पाइन्छ। सो म त्यहाँ त खास बिक्री नै भएछु, जुन खास गर्नुपर्ने कुरा नगरेर म अर्कै काममा पुगेछु। र ल मानौँ त्यहाँपछि म हार्वर्ड गएँ अरे, पिएचडी गरेँ अरे, अनि नेपाल फर्केर आएर म यो ठुलो हार्वर्डको डक्टर भनेर किताबमा पढेर भाषण दिन थालेँ अरे। त्यो गर्नु र आफ्नो समस्या यहीँ भोगेर, म कृषक पनि हो, म टुरिज्म इन्डस्ट्रीमा पनि छु, म टिचर पनि हो, व्यवसायी हो, यो गर्दा मैले आफ्नो ठाउँ, यो देश राम्रोसँग चिन्न सकेको छु र I have received better education. म त बरु अरूलाई भन्न चाहन्छु यो डेभलपमेन्ट यस्तो यस्तो सिक्न चाहिँ युएस जानु पर्दैन, इभन एजुकेसन पनि यहीँ बसेर गर्न सकिन्छ डेफिनेटली।
तपाईँ अमेरिकाबाट फर्किनुभयो, तपाईँलाई धेरै अप्सन थिए, देशका 77 जिल्लामा तपाईँ पुग्न सक्ने एक्सेस राख्नुहुन्थ्यो, त्यहाँ गएर कन्भिन्स गराएर तपाईँले लगानी जुटाउन सक्नुहुन्थ्यो अथवा काम गर्न सक्नुहुन्थ्यो। तपाईँले तनहुँ रोज्नुभयो, तनहुँमा पनि तपाईँको पुर्खाले छोडेको जमिनलाई फान्नुभयो र त्यहाँबाट सामान्य कृषि फार्मबाट तपाईँले सुरु गर्नुभयो। यसको कथा सुनाउन।
सो युएस जान अगाडि पनि म त्यहाँ भोलिन्टियर गर्न जान्थेँ, म एक्लै जान्न थिएँ। मेरो साथीहरू पनि नेपाल घुम्न आउँदाखेरि के गरौँ के गरौँ सोद्धाखेरि मैले माउन्ट एभरेस्ट बेस क्याम्प वा यस्तो कुरा गर्दैन थिएँ। मैले हाम्रो तनहुँ नजिकै छ, त्यहाँ पहाडहरू छन्, इजिली एक्सेसेबल छ, कल्चर छ, त्यहाँ घुम्न जाऊँ। अनि घुम्न मात्रै त मान्छे त्यहाँ त जाँदैन, जब त्यहाँ जान्छ देख्छ आफूले कसरी सहयोग गर्न सक्छु भनेर सबको भावना हुन्छ। हामी चाहिँ विदेशी देख्ने बित्तिकै डलर मात्रै दिन्छ भनेर सोध्छौँ। मैले चाहिँ उनीहरूलाई भन्थेँ तिमी समय देऊ, तिमी यहाँ 2-3 महिना बसेर पढाइदेऊ, कुनै एउटा ल खेतमा गएर खन्दा पनि उसले सिक्ने कति हुन्छ। वहाँ बसेर एन्सियन्ट आर्किटेक्चर भनेर पढ्नुको सट्टा यहाँ हाम्रो मिस्त्री दाईहरूसँग केही समय बिताएर घर बनाउन सिक। यसरी मैले भोलिन्टियरको भावना अरूलाई पनि दिन्थेँ र उनीहरूलाई दिँदा दिँदा सबैभन्दा इन्फ्लुएन्स त मैले आफैले गरिरहेको थिएँ। सो जुन ठाउँमा मैले त्यहाँको सानो बच्चाहरू बटुलिरहेको थिएँ, मैले फर्केर त्यही ठाउँमै काम गर्छु भनेर जानु कारण त मलाई त्यो बच्चाहरूको धेरै याद आउँथ्यो, माया पनि लाग्थ्यो र मैले होल देशभन्दा पनि तिनीहरूकै अनुहार सम्झेर म सुरुमा त्यहाँ पुगेको। प्लस यो मेरो बाजे जयबहादुर राना, जमदार जयबहादुर राना भनेर त्यहाँ धेरैले चिन्नुहुन्छ, बाबा गोवर्धन राना, अनि उनीहरूले पनि त्यो ठाउँको लागि धेरै गर्न कोसिस गर्नुभएको हो। तर त्यहाँ म जब जान्छु एउटा पुर्खौली घर बाहेक केही पनि देखिँदैन, मतलब रोड त पुगेको छ तर कस्तो so much needs to be done हाम्रो ठाउँमा। म पनि यहीँको मान्छे, अनि ठुलो कुरा गर्नुभन्दा पहिला आफ्नो ठाउँ क्षेत्र बुझेर त्यहाँको भएको एउटा एजुकेसनको समस्यालाई समाधान गरेर बल्ल म अझै माथि जान सक्छु अनि अरू क्षेत्रलाई सहयोग गर्न सक्छु, एक दिन देशकै एजुकेसन पोलिसी बनाउन सक्छु भन्ने मलाई फिलिङ भएर त्यहाँबाट सुरु गरेको। तर त्यहाँबाट सुरु गर्दा गर्दै मैले स्याङ्जामा, उदयपुरमा पनि काम गरेँ। भूकम्प भएपछि मैले त्यहाँको 25देखि 50 चिल्ड्रेनलाई ल रेड नोटिस पाएको छ सरकारले भन्ने, आऊ म पैसा खोज्छु, तिमीहरूलाई म खान बस्न पढ्नलाई फुल स्कलरसिप दिन्छु भनेर हिँडेको थिएँ र गरे पनि। उनीहरू ग्रेजुएटेड पनि छन्, कतिजना त अहिले यही प्रचार प्रसारमा गाउँठाउँ बुझाउनु पनि हिँडिरहेका छन्। त्यति बेला मैले त्यो एरिया पनि घुम्न पाएँ र यो अहिले समयमा मलाई लाग्छ मैले नेपाललाई नजिकबाट हेर्न पाएँ।
अब तनहुँ एकमा तपाईँले अहिले विद्यालय चलाइरहनु भएको छ, कृषि फार्म चलाउनु भएको छ र पर्यटन प्रवर्धनका विभिन्न क्रियाकलापमा पनि संलग्न हुनुहुन्छ। यी तीन क्षेत्रमा तपाईँ सहभागी भइरहँदा तपाईँलाई सन्तुष्टि दिने सबैभन्दा ठुलो आधार चाहिँ के बनिरहेको छ?
सन्तुष्टि दिने आधार त यो तिनै कुराभन्दा सबैभन्दा मलाई राम्रो त क्लासमा बसेर पढाउनु मन लाग्छ, त्यो पनि यङ्गर स्टुडेन्ट्सलाई। नेपालमा नर्सरी कक्षा एक कक्षा पढाउने टिचर्सलाई अलिकति रेस्पेक्ट दिँदैन। हामीलाई लाग्छ 11 12 मोस्ट इम्पोर्टेन्ट हो वा युनिभर्सिटी। I think त्यो कुरामा हामी चुकेको छौँ। धेरै जस्तो यो पब्लिक स्कुलमा, सरकारी स्कुलमा पनि त्यही भइरहन्छ। प्राइभेटले अहिले बिस्तारै पिकअप गरेको छ मोन्टेसरी के के भनेर, तर सबैको लागि एक्सेसिबल छैन। तर क्लासमा बसेर जब म देख्छु एउटा कुनै बच्चालाई म फोनिक्स सिकाउँदैछु, आ ब क ड भन्दैछु, अनि त्यसैले पछि 12 पछि उसले कुनै एउटा राम्रै युनिभर्सिटीमा नाम निकाल्छ, त्यहाँमा एकदम आत्मसन्तुष्टि हुन्छ। र जुन कृषि गरे वा पर्यटन क्षेत्रमा काम गरे, यो सब उनीहरूकै लागि, उनीहरूकै भविष्य बनोस् र उनीहरूको भविष्य बनोस् भन्दा नि मायाको कारणले। स्कुलको नाम पनि माया हो, माया युनिभर्स। युनिभर्सको बारे बुझ्नुहुन्छ?
प्लिज तपाईँ हाम्रा श्रोतालाई पनि बुझाइदिउँ के छ।
सो यो पाउलो कोइलोको एउटा बुक थियो जुनले मलाई एकदम मन छोएको थियो। एउटा स्मार्ट माइन्ड र त्योभन्दा पनि इम्पोर्टेन्ट मनमा एउटा राइट हार्ट राखेर केही कुरा चाहना गऱ्यो भने यो पुरा ब्रह्माण्डले त्यो पुरा गर्नको लागि सहयोग गर्छ अरे। त्यसको लागि सबै प्लान्स आफूसँग हुनु पऱ्यो भने एउटा भिजन हुनु पर्यो र त्यसरी काम गर्नुपर्छ भनेर मैले माया युनिभर्स भनेर स्कुल गरेको, सुरु गरेको। त्यहाँ एकचोटि मान्छे आएपछि फर्केर आइरहन्छ। नभए त्यहाँको मान्छेहरूलाई सोध्नुहोस्, इभन नेपाली साथीभाइदेखि लिएर विदेशी साथीभाइहरू त्यहाँ गाउँमै 10-15 वर्षदेखि आउने जाने आउने जाने, उनीहरूलाई अलिक सजिलो भइदिएको भए राम्रो। भिसाको के के एकदम डिफिकल्ट छ नेपालमा, को के को लागि आएको भनेर सरकारले छुट्याउनु पनि सक्दैन र त्यही अनुसारको सम्मान पनि दिन सक्दैन, त्यो छुट्टै कुरा भयो। तर जस त्यो ठाउँ मैले यस्तो बनाएको छु कि त्यहाँ तपाईँ छिरेपछि तपाईँ पनि माया भन्ने एउटा त्यो भिजन देख्नुहुन्छ। जसरी हामीले त्यहाँ ढुङ्गाको घर बनाएको छौँ वा बेलुकी आगो बालेर तापेर भोलिको बारे प्लानिङ गर्छौँ। हाम्रो स्कुल सुरु हुँदाखेरि पनि एउटा ठुलो सर्कलमा हामीहरू हात समातेर होइन, हग गरेर वा पास गरेर एकछिन योगा गरेर त्यसरी सुरु गर्छौँ। सो धेरै कुराहरू मैले एकदमै मनदेखि नै गरेको छु त्यहाँ।
तपाईँले चलाइरहेको माया युनिभर्समा अहिले कति विद्यार्थी अध्ययनरत छन् र कति कुन तहदेखि कुन तहसम्म त्यहाँ पढाइरहनु?
सो स्कुल नर्सरीदेखि ग्रेड 8सम्म हो। धेरै जस्तो 9 र 10 हामीले चाहिँ दमौलीमा पढाउँछौँ। हामी चाहन्छौँ कि एउटा बबलमा मात्र नबसोस्। मायाको बबलमा बस्दाखेरि खालि मायाको मात्रै कुराहरू सुनिन्छ र मनपर्छ। उनीहरू त्यहाँबाट जब निस्किन्छन्, साथ चाहिँ हाम्रो अहिले ओल्डेस्ट स्टुडेन्ट्सहरू चाहिँ bachelors second year third year पुगिरहेछन्, उनीहरू धेरै जस्तो काठमाडौँमा छन्। सो हामीले यहाँ पनि उनीहरूको स्कलरसिप, जब अपर्च्युनिटिज, काउन्सिलिङ गरिरहेको छौँ। हामीले माया युनिभर्स भन्दा मैले कहिले पनि स्कुल भनेर सोचेको छैन। यो जबसम्म उनीहरू एउटा यस्तो लेभल पुग्दैन जहाँ उनीहरूले अरूलाई पनि हेल्प गर्न नसकुन्, मेरो हेल्प उनीहरूलाई रहिरहन्छ। तर अहिले थ्याङ्कफुली मेनी अफ देम तिनीहरूले अरूलाई हेल्प गर्न सुरु गरिसके र गरिरहन्छन् भनेर आश गरेको छु। I think युनिभर्सले मलाई यसमा सहयोग गर्नुहुन्छ।
कति विद्यार्थी अध्ययनरत छन् अहिले?
सो हरेक क्लासमा हामीले 20 जनाको एउटा लिमिट राखेको छौँ। कहिलेकाहीँ 25 हुन्छ, कहिलेकाहीँ 15 हुन्छ, त्यो त्यही अनुसार हरेक ब्याचमा स्टुडेन्ट्स छन्। सो फर्स्ट ब्याचमा 30, सेकेन्ड ब्याच 25, त्यही एभरेजमा।
अब जसरी गुणस्तरीय शिक्षाको तपाईँले विषय उठान गरिरहनु भएको छ, माया युनिभर्समा अध्ययनरत विद्यार्थीहरूले शिक्षा, गुणस्तरीय शिक्षा प्राप्तिको लागि तपाईँले तयार पारेका पूर्वाधार के के छन् र तपाईँले कसरी पाठ्यक्रमलाई चाहिँ निर्धारण गरिरहनु भएको छ त?
सो हामीले नेसनल करिकुलम नै फलो गर्छौँ, सबैले एसईई नै दिने हो। अब हामीले लोकसेवाको कुरा गर्दाखेरि I think लोकसेवामा पास हुनको लागि चाहिँ अलिकति घोकन्ते किसिमको विद्या चाहिन्छ जुन हाम्रोमा छैन। त्यसैले मेरो विद्यार्थीहरूलाई अहिले लोकसेवाको जाँच दिएर पास हुन निकै कठिन भइरहेको छ। हामी अलिक विद्यार्थीहरूलाई क्रिएटिभ हुन सिकाउँछौँ,
उनीहरू व्यवहारिक शिक्षालाई जोड दिन्छन्।
जोड दिन्छ, तर रेगुलर म्याथ साइन्स नै पढ्ने हो, तर त्यही पढ्दाखेरि पनि एकदम च्यालेन्जिङ तरिकाले पाठ्यक्रमलाई पनि च्यालेन्ज गर्ने तरिकाले पढाइन्छ। सोसल स्टडिज पढाउँदाखेरि पनि कुनै कुरा हामीले रटाइँदैन, बरु मार्क्स कम आओस्। त्यो हुँदाहुँदै पनि हाम्रो फर्स्ट 3टा ब्याचले एसईई दिएको मध्ये 2जना स्टुडेन्ट्स फेल भए, एभ्रिबडी पास्ड होइन। अनि अहिले पनि उनीहरूले कन्टिन्युएसन दिइरहेको छ। सो I think मैले देखाउन खोजेको पनि चाहिँ यसरी पनि उनीहरूको ग्रेड्स राम्रै आउँछ है भनेर मैले देखाउन खोजेको। तर त्यहाँबाट निस्केको विद्यार्थीहरू मलाई लाग्छ अरू ठाउँको भन्दा बढी कसैलाई सिनेमाटोग्राफी मनपर्छ होइन, ल मनपर्छ। हाम्रो यो एउटा फिल्ड भन्ने छ नि, यति क्रिएटिभ फिल्ड छ कि जस्तै कसैले म इलेक्ट्रिसिटी पढ्छु, म प्लम्बिङ पढ्छु, त्यस्तो क्रिएटिभ स्टुडेन्ट्सहरू निस्केको छ। अनि त्यसको लागि म क्वाइट ह्याप्पी नै छु। र अर्ली चाइल्डहुड एजुकेसनको लागि चाहिँ हाम्रो काठमाडौँमा पनि भेरी गुड ट्रेनर्सहरू हुनुहुन्छ। मलाई सेन्ट जेभियर्समा पढाउने एउटा टिचर नै हुनुहुन्छ, अनि उहाँ ट्रेनिङ दिन पनि उहाँ स्कुलमा आउनुभएको थियो। र टिचर्स चाहिँ एकदम ट्रेनिङ पाइरहनुपर्छ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा यो कुनै पनि स्कुलको लागि टिचर्सको मनमा आफूले गरेको पेसाको लागि एकदम प्यासन हुनुपर्छ। I am doing the best I can do. म यो फिल्डमा केही अरू कुरा गर्न नसकेर छिरेको होइन, यो फिल्डमा म यति ह्याप्पी छु कि मलाई अरू फिल्डमा बोलाए पनि जान्न भन्ने किसिमको जब शिक्षकहरू आउँछन् भलन्टियर गर्न, त्यहीँको मान्छेहरू जब ट्रेन्ड हुन्छन्, I think कुनै पनि स्कुल राम्रो हुनसक्छ। यसमा म एउटा कुरा जोड्न चाहन्छु। नेपालले हामी सधैँ भन्छौँ स्विजरल्यान्ड जस्तो देश बन्नु हुँदैन, नेपाल नेपाल नै बन्नुपर्छ, ठिक। तर एजुकेसनको कुरा गर्दाखेरि यो पनि एउटा साइन्टिफिक कुरा जस्तै हो, यसलाई हामी एउटा राम्रो इक्जाम्पलबाट सिक्न सक्छौँ। मलाई फिनल्यान्डको एजुकेसन सिस्टम एकदम मनपर्छ, यो वर्ल्डमै एकदम माथिको सिस्टम हो र म जहिले पनि रिसर्च गरेर हुन्छु उनीहरूको मेथड्स, उनीहरूको तरिका र सेयर पनि गर्छु। त्यसरी I think हाम्रो स्कुलमा अलिकति डिफरेन्स आएको हो।
विद्यार्थीको कुनै मापदण्ड हुन्छ अथवा तपाईँहरूले कसरी छनौट गर्नुहुन्छ त्यहाँ अध्ययन गर्न चाहने विद्यार्थी चाहिँ माया युनिभर्समा कसरी पुग्ने?
सो हाम्रो गाउँमा नै धेरै मान्छेहरू छैनन्, भएको सबै बच्चाहरू हाम्रोमा आइहाल्छन्, उनीहरूलाई हामीले नो भन्दैन। फेरि हामीलाई इजी छ, विद्यार्थीलाई कुनै पनि फी तिर्न सक्दैन भने कुनै पनि फी लाग्दैन, जाँच फी, एडमिसन फी, यो फी, कम्प्युटर फी, यसरी हामी कसैलाई पनि झुक्काउँदैनौँ। विद्यार्थीको अभिभावकले महिनामा 2 दिन काम गर्नुपर्छ र त्यो काम हामीसँग भएको प्रोजेक्ट्सहरूमा युज गर्छौँ र त्यति भनेपछि अभिभावकलाई पनि यो फ्रीमा आएको भन्ने महसुस हुँदैन। हामीले काम गरेर बनाएको भनेपछि हामीले केही कुरा नराम्रो गर्दाखेरि उनीहरूले हामीलाई च्यालेन्ज पनि गर्नुहुन्छ र हामीलाई यो समाजले के पनि केयर गरेन भन्ने पनि हुँदैन। हामी मिलेर काम गरेर हुन्छ, यो हाम्रो स्कुल हो भन्ने फिलिङ छ। यदि होस्टेल बस्न चाहन्छ भने चाहिँ दुई किसिमको छ। एउटा चाहिँ पेड नै हुन्छ, जुन चाहिँ सुरुमा हामीलाई यसको लागि फेरि हाम्रो मार्केटिङ खासै हुँदैन, हामी जस्ट हाम्रो एउटा पेजमा राखिदिन्छौँ र त्यसको लागि चाहिँ हामीले 12,000 रुपियाँ तोकेको छौँ, यताउति स्कलरसिप भनेर 8-10 हजार लिन्छ हरेक स्टुडेन्ट, जुन पनि थोरै नै जस्तो लाग्छ है, खाना बस्न पढ्न सबै। कि चाहिँ फुल स्कलरसिपमा विद्यार्थीहरू यदि कसैको बुवा आमा छैन भने त हामी त्यो केही भन्नै पर्दैन, ल्याउने बित्तिकै विषय फुल स्कलरसिप। त्यस्तै एउटा बुवा वा एउटा आमा छैन भने वा भूकम्पले पुरै घर भत्काएको छ भने यसरी हामीले डिफ्रेन्ट क्याटेगोरिज राखेको छौँ। तर हामी भर्सक स्टुडेन्ट्सहरूलाई चाहिँ सानैमै भर्ना मात्रै लिन्छौँ। एकचोटि छिरिसकेपछि हामी ओल्डर क्लासमा भर्ना गर्न एकदमै त्यो चाहिँ मुस्किलसँगै कहिलेकाहीँ मान्नै पर्छ, तर we don't do that.
किनकि त्यो पोसिबलै हुँदैन। प्लस हामीले एउटा तरिकाले विद्यार्थी रेज गरेर हुन्छ, सडनली अर्को मान्छे आउँदाखेरि उसलाई हामीले राइट गर्न पनि सक्दैन। अब एक्सेप्सन्सहरू हुन्छ।
अब तपाईँले अघि जुन विषय भन्नुभयो, जस्तै विद्यार्थीले चाहिँ फी तिर्न सक्दैन भने उसले निःशुल्क पढ्छ, तर त्यस बापत अभिभावकले चाहिँ आफ्नो श्रम चाहिँ दिनुपर्छ।
हजुर।
यसको मापदण्ड के हुन्छ? कसरी चाहिँ श्रम विद्यालयसम्म अथवा तपाईँहरूको प्रोजेक्टसम्म आएर कसरी उनीहरू श्रमदान गर्छन्, कसरी सहभागी हुन्छन्?
सो महिनाको 2 दिन श्रमदान गर्ने हो होइन। पहिला पहिला हामीले कहिले महिला पुरुषको श्रम बेग्लै तरिकाले हेऱ्यौँ, कहिले तपाईँको आफ्नो सिप अनुसारको श्रम भनेर पनि छुट्यायौँ। तर अहिले चाहिँ ल अभिभावक महिला भए पनि पुरुष भए पनि, किनकि धेरै जस्तोको बुवाहरू विदेशमा हुन्छन्, सो उनीहरू आउँछन्, 2 दिन काम गर्छन्। हाम्रो एउटा टिम छ जसले चाहिँ भलन्टियर मोबिलाइज गर्छ, उनीहरूलाई त्यो भएको के काम भनेर अघिल्लो दिन 5 बजे मिटिङ बसेर उनीहरूले फिक्स गर्छन् र हरेक अभिभावकलाई कुन दिन आउने भनेर चिठी जान्छ र उनीहरू त्यो दिन आइपुग्नुहुन्छ। सो कहिले केही गोड्नुहुन्छ वा केही बनाउनुहुन्छ वा कसैले कहीँ घुमाउनु लानुपर्छ, यो हामीले पहिल्यै हरेक अभिभावकलाई हामी फेरि चिन्छौँ।
भनेको त्यहाँ कृषि फार्म पनि सञ्चालन छ।
हजुर सर। सो हामीसँग मसँग 100वटाभन्दा बेसी कागतीका रुख बिरुवाहरू छन्। हामी सागपात, हरियो सागपात, तरकारी धेरै लगाउँछौँ। मैले सुँगुर पालेको थिएँ, अहिले त सुँगुर छैन, फेरि बदल पाल्दा पाल्दा फेरि सुँगुरमा फर्किने भनेर खोर खाली छ। तर मैले एन्टिबायोटिक कुखुरा, मैले कागतीको अचार, यसरी कृषि क्षेत्रमा धेरै नै इन्भल्भ छु।
यो तपाईँले जुन कृषि फार्महरू चलाइरहनु भएको छ त्यहाँ चाहिँ विद्यार्थीको अभिभावक जसले चाहिँ पे गर्न सक्नुहुन्न उहाँहरू आएर श्रमदान गर्नुहुन्छ।
अनि यदि उहाँहरूले होइन म काम गर्दिनँ भन्नुभयो भने उहाँहरूले पैसा दिनुपर्छ। सो यो एउटा स्ट्रिक्ट एउटा हाम्रो तरिकै छ कि नभए उहाँहरूलाई पनि फेयर भएन। सो अभिभावकको पनि एउटा जुन ग्रुप छ, समूह छ, उहाँको एउटा अध्यक्ष हुनुहुन्छ होइन। सो उहाँहरूले चेक गर्नुहुन्छ सबैजना परिवारले त्यहाँ गएर मिहिनेत गरेछ कि छैन। फ्रीमा लिने ऊ गरेछ भने उसले त्यसको लागि सो एक दिन श्रम गर्न आएन, 2 दिन आएन भने अहिले कति तोक्या होला, 1000-1500, यसरी उनीहरूलाई भनौँ फाइन काट्छ। किनकि जोसँग अब पैसा छ म काम गर्दिनँ आउन भन्नु मन छ भने मिल्यो, तर त्यसको लागि पैसा तिर्नु पर्यो। अहिले हर्क साम्पाङजीले यो श्रमदानको जुन कुरा गर्नुहुन्छ मलाई अलिक राम्रै पनि लाग्छ, किनभने हामीले पनि त्यो बेलादेखि नै यो श्रम गरेर बनाउनुपर्छ, यो हाम्रो संस्कृति पनि हो होइन। तर एट the same time कसले के श्रम गर्ने भनेर हामीले छुट्याउन सक्नुपर्छ। र जब हर्कजीले चाहिँ हामीहरू गएर ढुङ्गै बोक्नुपर्छ भनेर भन्दाखेरि मलाई अलिकति डर पनि लाग्छ, कसको सिप केमा छ त्यही अनुसार छुट्याउनुपर्छ। काठमाडौँबाट कोही एकजना आइपुगेर मन्जिल सर, म मन्जिल दाई, म चाहिँ तपाईँसँग सेन्ट जेभियर स्कुल पढेको हो, म 1 वर्ष 2 वर्ष त्यहाँ बसेर काम गर्न चाहन्छु भन्दा मैले उसलाई जहाँ ढुङ्गा मात्रै बोक भन्यो भने त अब फेरि कोही चाहिँ म कन्स्ट्रक्सन गर्छु भनेर आउँछ, पढे जति पढेको जे ब्याकग्राउन्ड भए पनि। तर मेरो काम भोलिन्टियर मोबिलाइजर पनि हो, सबैले आफ्नो सिप अनुसार काम गर्ने अनि त्यसमा चाहिँ हामीले राम्रै गर्नुपर्छ। सो या मैले जस्ट हर्कजीको यो कुरालाई पनि हेरिरहन्छु, किनकि उहाँको यो पार्टी वा उहाँ मेयर बन्नुभन्दा धेरै अगाडि मैले यही लाइनमा कुरा गर्थेँ, तर कति कुराहरू देशमा काम गर्दाखेरि पनि मिडियाले कभरेज नदिँदाखेरि लुकिरहेको हुन्छ। तर हाम्रो तनहुँ क्षेत्रमा चाहिँ एटलिस्ट त्यो एरियामा चाहिँ माया स्कुल भनेर धेरैले चिनिरहेको छन् र मलाई माया गर्छन्। Very happy about it.
तपाईँ 15 वर्ष भयो यसरी लागिरहनु भएको, यसबाट चाहिँ तनहुँ लगायत समग्र नेपालको पर्यटन, कृषि तथा शिक्षाको क्षेत्रमा चाहिँ कति योगदान पुगे जस्तो लाग्छ, कस्तो किसिमको योगदान पुर्याइरहेको छु जस्तो लाग्छ तपाईँलाई?
I think नम्बर्सको हिसाबमा मभन्दा धेरै पब्लिक वा प्राइभेट स्कुलको सयौँ बेसी स्टुडेन्ट्सहरू निस्के होलान्, तर मैले निकालेको केही स्टुडेन्ट्सहरू पनि उनीहरूले धेरै कुरा गर्नेछन् भनेर मलाई लाग्छ। अब यसको परिणाम निस्किन अझै टाइम लाग्छ, किनकि ल मानौँ मेरा स्टुडेन्ट्सहरू अहिले ल स्कुलमा छ, कोही न्याथममा टुरिज्म पढेको छ, एकजना नानी विदेशमा गएर ब्रिटिस कोलम्बियामा पनि इन्टरनेसनल रिलेसन्स पढ्दैछ, कोही प्लम्बर छ, कोही इलेक्ट्रिसियन छ। तर योभन्दा पनि मोर इम्पोर्टेन्ट मसँग जुन एउटा मन थियो, एउटा माया थियो, यो उनीहरूको मनमा पनि म देख्छु र उनीहरू आफै पनि मेरो स्कुलमा अहिले भलन्टियर गर्न बसेका छन्। कोही पढाउँछन्, कोहीले फाइनेन्स हेर्छन्, कोहीले पकाउँछन् र उनीहरू रियली बिलिभ गर्छ हामीले यसरी लाग्यौँ 1ले 10, 10ले 20 भने देश चाहिँ बन्छ है भनेर। सो I think हाम्रो गुड थिङ त्यसैमा हो। र यो टुरिज्मको कुरा गर्दाखेरि हाम्रो यो तनहुँको पहाडहरू एकदम एक्सेसिबल छ। जस्तै तपाईँलाई नै काठमाडौँको यो फोहोर मैलाबाट पल्युसनबाट कहीँ टाढा जानु मन लाग्यो भने त्यो नजिकैको ठाउँ हो, त्यहाँ यस्तो ब्युटिफुल होमस्टेजहरू छ र यसको सर्किट पनि बन्दैछ। 2 दिनमा तपाईँ तनहुँको विभिन्न ठाउँमा बसेर त्यहाँका विभिन्न होइन, काहीँ मगर होस् काहीँ गुरुङ होस्, उनीहरूको जात जातीय नाच नृत्यदेखि लिएर खाना हेर्न पनि सक्नुहुन्छ। काठमाडौँ पोखरा र चितवनको बिचमा बसेको भएर मैले चाहिँ त्यसरी नै मेरा साथीभाइहरू बोलाउने हो। तर यदि म पोलिसी मेकिङ ठाउँमा पुगेछु भने यो नेपालमा पनि हामीले अलिकति हाम्रो टुरिज्म आइडियाज फेर्नुपर्छ। हामीले खालि माउन्टेनियरिङ र हाइकिङ वा टेम्पल्स वा रिलिजन भन्दा पनि हाम्रो हिल्सहरू जुन चाहिँ अरूभन्दा ज्यादा छ त्यो कुरामा अलिकति फोकस गयो भने डेफिनेटली हाम्रो एउटा टुरिज्म प्रोस्पेक्ट्स वर्ल्डमा एकदम हाई छ।
तपाईँ अब जुन सामाजिक रूपमा चाहिँ सक्रिय भएर 15 वर्षदेखि काम गरिरहनु भएको छ, यसबाट चाहिँ तपाईँले अघि पनि उल्लेख गर्नुभयो नीति निर्माणको तहमा जानको लागि जमर्को गरिरहनु भएको छ। तनहुँ जहाँ तपाईँले चाहिँ यो अभियान चलाइरहनु भएको छ, माया युनिभर्स चलाइरहनु भएको छ, कृषि फार्म चलाउनु भएको छ, पर्यटन प्रवर्धनमा काम गरिरहनु भएको छ। अब आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि उम्मेदवारी पनि दर्ता गराउनुभयो र फागुन 21 गतेका लागि तपाईँ चुनावी मैदानमा हुनुहुन्छ। के कारणले चाहिँ तपाईँ प्रतिनिधि सभा सदस्य हुन चाहनुभयो?
यो एउटा स्कुल दुईटा स्कुल खोलेर देशमा एजुकेसन सेक्टरमा चेन्ज आउँदैन। यो भनेको एउटा सिक्ने टाइम थियो। अब 15 वर्ष भइसक्यो, मैले धेरै कुरा सिकिसकेँ जस्तो लाग्छ, बुझिसकेँ। ठिक छ, यो टाइममा म युनिभर्सिटी विदेशमा गएर सिकिनँ होला, तर मलाई लाग्छ देशमै बसेर मैले आफ्नो यता मास्टर्स सकाउँदा सकाउँदै पिएचडी गर्नु खोज्दा खोज्दै मैले प्रत्यक्ष रूपमा त्यहाँ बसेर तनहुँको मान्छेहरूलाई चिनेको छु, उहाँको प्रब्लम्स देखेको छु, बुझेको छु, एउटा एजुकेटेड माइन्डले बुझेको छु, तर आफैले भोगेको छु। र यो कुराहरू अब हामीले पोलिसी निर्माणतिर हामीले लानुपर्छ। त्यही कारणले नै म अहिले ओके अब it's about time, अब हामीले अरूलाई पनि सिकाउन सक्छौँ भन्ने लागेर नै हामी यसमा होमिएको हो। र अर्को कुरा, हामी सधैँ नेताहरूलाई गाली गर्छौँ, पुरानो पार्टी भन्छौँ र नयाँ पार्टी पनि आजकल त पुरानै जस्तो लाग्न थालिसक्यो। र यति बेला हामी गाली गर्नको सट्टा आफै मैदानमा उक्रिएर केही गरेनौँ भने अब आउने 5 वर्ष पनि फेरि कम्प्लेन गरेर बस्नुपर्छ। हार जित जे भए पनि म त आफ्नो काम गरिरहनेछु, भइरहनेछ, तर कमसेकम आफूलाई राति सुत्दा त खुसी लाग्छ, म पनि चुप लाएर बसेको थिएन, मैदानमा त उत्रेकै थिएँ भनेर।
तपाईँ उज्यालो नेपाल पार्टीबाट प्रतिनिधि सभा सदस्यको निर्वाचनको लागि तनहुँ 1 को उम्मेदवार हुनुहुन्छ। लामो समयदेखि तनहुँमा रहेर नै सामाजिक रूपमा काम गरिरहनु भएको छ। एजुकेसनको हिसाबमा पनि तपाईँ अमेरिका गएर नै आफूलाई चाहिँ शिक्षित बनाएर आउनुभएको छ। तपाईँले त्यहाँ रहेर यो काम गरिरहँदा पुराना राजनीतिक दलहरूबाट पनि टिकट पाउने सम्भावना थियो होला, तर उज्यालो नेपाल पार्टी नै किन रोज्नुभयो?
मलाई कुलमान घिसिङजीको यो तरिका एकदम मन परेको छ। अब हामी सानोदेखि नै फ्यान पनि हो, किनकि बत्तीको अभावले के प्रब्लम छ भनेर त मैले नेपाली जनतालाई बुझाउनु पनि पर्दैन होला। सो उहाँलाई म क्रेडिट नै दिन्छु, उहाँको टाइममा यो पुरा भएको हो भनेर। र उहाँ एकछिन नहुँदाखेरि पनि जसरी लोड सेडिङ हुन्छ वा आउँदाखेरि जति तीव्र रूपमा काम हुन्छ, हामी यो भनौँ ठेकाकै कामहरू पनि रोडकै कामहरू पनि उहाँ बोल्ने भन्दा पनि गर्ने व्यक्ति हुनुहुन्छ र काम गरेर पुरा गरेर देखाइसकेको व्यक्ति हुनुहुन्छ। भाषण जसले पनि ठोक्न सक्छ, आफ्नो एजुकेसन डिग्रीको बारे जसले पनि रफ लाउन सक्छ। धेरै नेपाली छन् धेरै धेरै पढेका, ठुला ठुला होइन, धेरै कुरा पढेका, पढेर मात्रै पनि हुँदैन, राम्रो राम्रो कुरा गर्ने विचार दिने पनि धेरैजना छन्, त्यो विचार दिएर पनि भएन। I think काम गरेर देखाउने मान्छे हुनु पर्यो र मलाई पनि उहाँ जस्तै मान्छे हुनु मन लाग्छ र म त्यसरी नै काम गरिरहेको छु। सो उहाँको त्यो जस्ट त्यो एनर्जीले मेरो एनर्जीलाई अट्र्याक्ट गरे होला, अनि म एकदम ह्याप्पीली कुलमान घिसिङको उज्यालो नेपालबाट तनहुँ 1बाट चुनाव लड्दैछु।
तनहुँ 1बाट नेपाली काङ्ग्रेस नेकपा एमाले बलियो उम्मेदवारी उठाइरहेको छ र सँगै गएको उपनिर्वाचनमा भारी मतान्तरले विजयी राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति सोडिम वाग्ले पनि स्वयं मैदानमा हुनुहुन्छ। तनहुँका नागरिकले राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दललाई छोडेर उज्यालो नेपालबाट उम्मेदवारी दर्ता गराएको मन्जिल राणालाई किन मतदान गर्ने?
अहिले तनहुँकै धेरै मतदाताहरू पनि बालेनले जित्छ कि ओलीले जित्छ भनेर टाइम पास गरिरहँदाखेरि त्यहाँ सोच्नुपर्छ, बालेन र ओली बाहेक त्यहाँ कति व्यक्ति होलान् जुनले त्यो इलेक्सन क्षेत्रको मान्छेहरूको कुरा पार्लियामेन्टसँग पुऱ्याओस् र त्यो मान्छे कसरी छान्ने? उनीहरूले त्यहाँ कुनै मेयर होला जुनले साँचो राम्रो काम गरेको हो, जहाँ कुनै एउटा व्यवसायी होला वा मिडियाकर्मी होला जसले त्यो क्षेत्र बुझेको छ, त्यहाँ के चाहिन्छ पनि उसलाई थाहा छ, त्यहाँ कस्तो पोलिसी नीति निर्माण गर्ने भनेर पनि उसलाई आउँछ। तर कुनै नेताको झोले हुन नसकेको कारणले उसले टिकट पाउँदैन, ऊ अरू जो पाइ त्यो पार्टीमा पनि ऊ हिँड्दैन। तर त्यहाँको जनताले त्यो हेरिरहेको छ र बुझिरहेको छ। कहिलेकाहीँ हाम्रो मिडियाले पनि उनीहरूलाई अब कभर पनि गर्दैन, फेरि थाहा पनि हुँदैन, अनि उहाँहरू पनि आफै आउनुहुन्न, उहाँ आफ्नो काममा व्यस्त हुनुहुन्छ वा उहाँले यतातिर गिभअप गरिसकेको छ। तर यो टाइम त भर्खर एउटा ठुलो एउटा चेन्ज, हाम्रो इतिहासकै यो एउटा महत्त्वपूर्ण घडीमा हामीले यति बेला पनि हाम्रो दिमाग लगाएर अब नेपाली काङ्ग्रेसले भन्छ होइन गगन थापा हाम्रो प्राइम मिनिस्टर बनाउनुपर्छ, यताबाट भन्छ हाम्रो बालेन हुनुपर्छ, अब कसैले ओली भन्नुहुन्छ। हामीले जब भोट हाल्छौँ यति बेला मलाई लाग्छ मान्छेले पार्टी भन्दैन, उनीहरूले व्यक्तिलाई पनि हेर्छ। र यस्तो यो झुटो आश्वासन हुन्छ चुनावपछि म यो हुन्छु वा त्यो हुन्छ। अहिले भोट भनेको मान्छेले त्यो त सांसद त्यो पार्लियामेन्टले पछि बनाउने हो, कुनले कुन मिनिस्टर बन्ने नबन्ने कुरा अहिले मान्छेले सोच्नै पर्दैन। अहिले मान्छेले किन त आफ्नो भोटर कार्ड लिएर आफ्नो क्षेत्रकोमा मात्रै भोट हाल्न जानुपर्छ। अब हामी जस्तो तनहुँको मान्छेले झापामा गएर भोट हाल्ने त होइन, तर हाम्रो देश कस्तो छ भने त्यो झापाको नेता चाहिँ अहिले त्यहाँ काम नगरेर यता तनहुँमा आएर पनि भोट माग्न सक्छ।
तनहुँ क्षेत्र नम्बर 1 को बासिन्दा हुनुहुन्छ मन्जिल राना। लामो समयदेखि त्यहाँ रहेर सामाजिक काम गरिरहनु भएको छ, विद्यार्थी पढाइरहनु भएको छ, पर्यटनमा काम गरिरहनु भएको छ, कृषि क्षेत्रमा काम गरिरहनु भएको छ। तर प्रतिनिधि सभामा गएर तनहुँको लागि के गर्छ, देशको लागि नीति निर्माणको तहमा गएर तपाईँले के को लागि पैरवी गर्नुहुन्छ र त्यहाँको नागरिकले तपाईँलाई मतदान गर्ने?
स्पेसिफिक कुरा गर्दाखेरि तनहुँको लागि मैले टुरिज्म क्षेत्रमा अलिकति पोलिसी चेन्जेस आयो भने धेरै राम्रो कुराहरू हुन्छ जस्तै लाग्छ है। जसरी हामीले प्राथमिकता दिन्छौँ रुरल टुरिज्ममा, I think policy लेभलमा त्यसलाई प्राथमिकता दियो भने हाम्रो देशको एउटा एडभर्टाइज भनौँ दुनियाँमा यो अलिक फरक तरिकाले गयो भने देशलाई टुरिज्म क्षेत्रबाट धेरै फाइदा हुन्छ। र यसको लागि तनहुँको जस्ट लोकेसन र पोजिसन एकदम बेस्ट छ। जसरी मैले भने पोखरा, चितवन, काठमाडौँको बिचमा भएको हाम्रो यो ठाउँ होइन, यो ठाउँको कुराहरू अगाडि लानको लागि हाम्रो टुरिज्म क्षेत्रको विकास हुन एकदम जरुरी छ। र यो बाहेक I think हाम्रो यो संसद कोषबाट पनि बजेटहरू आउँछ कसरी त्यहाँ खर्च गर्ने भनेर। त्यो जुन बजेट आउँछ पार्लियामेन्टबाट त्यो बजेट कतिको कार्यान्वयन भयो भएन भनेर पनि बजेट पठाउने मान्छेहरूलाई थाहा नहोला, त्यहीँ बस्ने मान्छेहरूले हेरिरहेको हुन्छ। त्यहीँ काम गरेको हुर्केको चिनेको मान्छेले अलिक राम्रोसँग बुझ्छ बजेट कहाँनिर कसरी हाल्ने र त्यहाँ गएर त्यसको सुपरभाइज कसरी गर्ने। यदि म त्यो ठाउँमा पुगेँ भने जुन बजेट तनहुँमा खस्छ त्यो बजेटको सुपरभिजन राम्रोसँग गर्नेछु। आउने 5 वर्षमा म तनहुँको एउटा यस्तो एक्जाम्पल निकाल्नेछु कि हामी यो तनहुँवासीले पनि अरू जिल्लाको वासीहरूलाई देखाउन सक्छ, राम्रो मान्छे छान्यो भने यस्तो किसिमको चेन्जेस आउँछ है भनेर हामीले इन्फ्लुएन्स गर्न सक्छौँ। र यो पछिको चुनावमा मान्छेले यसरी नै काम गरेको व्यक्ति आफ्नो क्षेत्रको लागि भोट हालेर जिताउँछ भने के हुन्छ भनेर उहाँहरूले ट्रस्ट गर्न थाल्ने भयो भने ठिक व्यक्तिहरू सांसदमा आइपुग्नुहुन्छ।
कति सम्भावना देख्नुहुन्छ आफू निर्वाचित हुने, विजयी हुने सम्भावना पक्कै पनि हरेक उम्मेदवारले देख्छ। तपाईँले जित्ने आधार के हो तनहुँबाट?
सुरुमा त्यहाँ जाँदाखेरि सबैले भन्थे हाम्रो त फलाना फलाना टोलसँगै समितिहरू गठन भइसकेको छ, एकदम म्यासिभ, हामी त धेरै डुल्न पनि पर्दैन, डुले पनि मान्छे आफै जम्मा हुन्छ, यस्तो किसिमको उहाँहरूको कुरा थियो। तर त्यहाँ मैले फिल्डमा उत्रिँदा हिँड्दाखेरि त्यस्तो कति पनि पाएको छैन। कुनै एउटा पार्टीको सदस्यता लिएर बसेको मान्छेले पनि यसपालि चुनावमा मनदेखि भोट हाल्नु हुनेछ भनेर मैले त्यहाँ देखिरहेको छु। र यो जुन हाम्रो जेनजी सपोर्ट, जेनजी त एउटा शब्द भयो होइन, तर यो मेरो ब्याचलर्स पढ्ने स्टुडेन्ट्सहरू अहिले फुल अन त्यहाँ लागिरहेका छन् मेरो लागि। यसको यो क्याम्पेनिङको मेबी धेरै फुटेज नहोला, तर मलाई लाग्छ यो देशमा हरेक क्षेत्रभन्दा बढी तनहुँ एकमा युवाहरू लागिरहेछन्।
तपाईँ यसो पसलमा बस्नुभयो भने तपाईँले यो ठुलो होडको युवा देख्नुहुन्छ। फेरि उनीहरू त्यहाँ डराउन धम्काउन आएका युवा जस्तो देखिँदैनन्, एकदमै शिक्षित, बुझ्ने र बुझाउने किसिमका युवाहरू, माया गर्ने किसिमका युवाहरू, सक्ने युवाहरू देख्नुहुन्छ, जसलाई पैसा तिरेर ल्याइएको होइन। र यो झुन्ड, यो ग्रुप चाहिँ कसैले अहिले आज बनाउँछु यो गर्छु भनेर आइपुग्दैन। यो 15 वर्षको मेहनतको एउटा कुरा हो। र मानौँ कसैको समिति छ, तर समितिमा युवा हुनु भनेको कस्तो हुन्छ भने 1 घन्टा लाग्ने काम आधा घन्टामा सकिन्छ। उनीहरू क्रिएटिभ हुन्छन् र त्यो देख्दा पनि हाम्रो मोमेन्टम राम्रै गइरहेको छ। हामी अन्डरडग्स बनेर छिरेको हो, हामी भिक्टोरियस भएर जान्छौँ भन्ने फिलिङ छ। तर लाइक I said, जे जस्तो भए पनि म र मेरो टिम देश विकासको लागि लागिरहनेछौँ। So let's see, we are hopeful.
अन्त्यमा छौँ। अन्त्यमा तनहुँ एकका आम मतदाता र टेलिभिजन हेरिरहनुभएका दर्शकलाई के भन्नुहुन्छ?
अन्त्यमा म सबैजनालाई ओके नमस्ते। तनहुँको वा नेपालको कुनै एउटा ठाउँको, within Nepal or someone staying far away from another country, मेरो साथीहरू नेपालभित्र वा बाहिरको, यसपालिको चुनावमा केही हामीले फरक ल्याउनु छ भने, धेरै सोचेर सम्झेर केही डिफ्रेन्ट गर्नु छ भने हरेक तरिकाले इन्भल्भ हौँ। प्रोटेस्ट गरेर होइन, फेसबुक स्ट्याटस लेखेर होइन, आफूलाई मन परेको व्यक्ति जसले काम गरेर देखाएको छ, जुनैसुकै पार्टीका होस्, उनीहरूलाई सपोर्ट गर्नुहोस्, फन्ड दिएर सपोर्ट गर्नुहोस्, आफै स्वयं भोलिन्टियर गरेर सपोर्ट गर्नुहोस्, कनेक्सन्स मिलाइदिनुहोस्, सबैजना इन्भल्भ हुनुहोस्। चेन्जेस भनेको यसरी नै सुरु हुन्छ र धेरै देशहरू तल तल गइरहँदा पनि सडनली माथि आउँछ। नेपालको प्रब्लम्सहरू कुनै पनि फिक्स हुनै नसकिने किसिमका छैनन्, यो सबै हुन सक्नेछन्। We have everything we need, just सबैजनाको इन्भल्भमेन्ट नभएको र धेरै जस्तो हामी इन्भल्भ हुन्नौँ, किनकि हामीलाई लाग्छ ह्या गरेर के हुन्छ र आखिर त्यही हुने हो। खै सबै मिलेर एकचोटि फुल तरिकाले गरौँ त I think changes आउनेछ, वेल होपफुली आउनेछ।
यो संवादको लागि धन्यवाद।